हेलो साथीहरू, good morning and welcome back to my new video. म राइडर बोय विद्युत धेरै पछि बाइकको रिभ्यूवाला यो भिडियो लिएर आएको छु। मसँग छ ट्रायम्फ स्पिड 400। धेरै नै ढिला भयो होइन, यो बाइक लन्च भएको 9-10 महिना भइसक्यो होइन। सुरुमा मलाई इन्भिटेसन पनि आएको थियो बाइकको लन्च प्रोग्राममा, म बाहिर थिएँ। त्यसपछि मैले पढाइमा फोकस गर्नु पर्यो इक्जामको लागि, अनि भ्याइनँ होइन। अहिले चाहिँ म यसको detail review, pros and cons, off road, highway, city ride सब टेस्ट गरेर यो भिडियो चाहिँ तपाईँहरूका लागि कस्तो मान्छेले ट्रायम्फ स्पिड किन्नुपर्छ होइन, यो बाइक चाहिँ कस्तो छ, कस्ता मान्छेको लागि सुइटेबल हुन्छ, के छ होइन, प्रोज के छ, कोन्स के छ, सबै कुराहरू डिटेलली यो भिडियोमा म बताउने छु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।
मराएर बोही भित्र हिँड्छु खुला बाटो, नेपाल मेरो नक्सा, यात्रा मेरो साटो। गाउँ बस्ती पहाड तराई, झरना झै बग्छु स्वाभिमानमा भराई। हिउँले ढाकेको हिमाल चढ्छु, पाखा पखेरा छेउमै बस्छु, लाली गुराँसको जङ्गलसँगै घाममा पोलिन बताससँग रम्छु। सहरको कोलाहल टाढा राखेर कुराहरू सिक्छु गाउँ भाकाहरूबाट, बुढाबुढीको अनुभव, बालकको हाँसो, त्यही भेटिन्छ जिन्दगीको मूल नासो।
स्पिड 400लाई मैले अफ रोडमा हल्का हल्का ट्राई गरिरहेको छु। यो अफ रोड बाइक त होइन, तर अब टुरिङ बाइक हो। टुरिङको रूपमा बाइकलाई प्रयोग गर्दाखेरि अथवा नेपालको रोडमा अब अफ रोड त अलिअलि गर्नै परिहाल्छ होइन। कस्तो एक्सपिरियन्स हुन्छ म तपाईँहरूलाई रियल टाइमका कुराहरू बताउँछु होइन, के हुन्छ भन्ने कुरा। ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै कम छ, एकदमै होइन कमै छ, जे होस् 155 mmको ग्राउन्ड क्लियरेन्स छ जस्तो लाग्छ म्याथमेटिकली भन्नुपर्दा। यस्तो रोडमा चाहिँ ट्रायम्फलाई हल्का के छ भन्दा यही छ, यसको सुरुको इनिसियल पावर चाहिँ धेरै छ होइन, त्यो भएर एक्सट्रिम अफ रोडहरूमा चाहिँ त्यो पावरले धोका दिन्छ। त्यही कुरो पिच रोडमा, हाइवेहरूमा क्रुज गर्ने ठाउँमा मजा आउँछ होइन, इनिसियल मजा छ, तानेपछि भरभर्तै दिन्छ टर्क। तर अब यो ढुङ्गा ढुङ्गा भएको ठाउँमा धेरै टर्क भयो भने ह्यान्डलिङ दुःख हुन्छ, कन्ट्रोल। हेरौँ यो रातो माटोमा कतिको चिप्लन्छ, यस्तो अवस्था नै आउँछ हामीलाई। दुई गियरमा छु, गियर त एकै गराउनु पर्ला। यो पानी भएको ठाउँमा त के हुन्न, निक्लँदाखेरि के हुन्छ भन्ने कुरा हो। पावर धेरै छ, तपाईँहरूले हल्का मजा राम्रोसँग एक्सिलेटर खेलाउनु भयो भने चाहिँ खासै त्यस्तो हुँदैन होइन, तर आत्तिएर एक्सिलेटर तानियो भने चाहिँ गाह्रो हुनसक्छ, त्यस्तो छ। ग्राउन्ड क्लियरेन्सको नि कुरा गर्नुपर्ने हुन्छ यही अफ रोडमा। ग्राउन्ड क्लियरेन्स त्यस्तो अफ रोड गर्ने ग्राउन्ड क्लियरेन्स चाहिँ होइन यसको, तर पनि अहिलेसम्म त्यस्तरी ठोकिएको त्यस्तो गरेको चाहिँ रेकर्ड चाहिँ भेटिया छैन। ठिकै छ, डिसेन्ट भन्नुपर्छ, चित्त बुझ्दै भन्नुपर्छ। अब जुन किसिमको व्हिल बेस छ होइन, अनि त्यो कम्फर्टको लागि पनि हुन्छ होइन, त्यो भएर ठिकै हो भन्नुपर्छ त्यसलाई। आज यसको फ्यान त बिसाउँदैन रहेछ यो।
कस्तो राम्रो सस्पेन्सन हो होइन? अरू बाइकमा हो भने भाक्रा भाक्रा हुन्छ नि त। पर्दैन, पिछाडि हाल्नु पर्ने रहेछ कि कहाँ तल? म एक्लै भए डाँडा डाँडा हाल्थेँ यार।
यस्तोबाट यो म त हाल्दिनँ, रिस्क नै हुन्छ।
यो टेकिरहेकोबाट। ओ my God.
Bike पनि बल्ल बाटो पार गरी।
टेस्ट गरियो मजाले। ट्रायम्फ स्पिड 400 लिएर काठमाडौँको धरापहरूमा जोगिनै गाह्रो छ। अलिकति तान्ने बित्तिकै 50 त पुगिहाल्छ। ल एक तान्न बित्तिकै 70 पुगिहाल्छ। मैले टेस्ट गरिरहेको छु ट्रायम्फको हेडलाइट। तिनवटा मोड छ होइन, एउटा यो भयो, यो डिआरएलवाला होइन, यसमा यो अगाडिको स्पिडोमिटर कडा देखिन्छ। यो भयो लो बिम होइन, राम्रो, एकदम राम्रो लाग्यो। एलइडी हेडलाइट हो यो। यो लो बिममा यत्तिको देखिएको छ। कभरेज राम्रो छ, थ्रो चाहिँ खासै छैन होइन, कभरेज चाहिँ पर्पर छ, क्लियर देखिया खाल्टाहरू ढुङ्गाहरू सबै। यसलाई गराइदिउँ हाई बिम, गाडी आइरहेछ। यो चाहिँ यसको हाई बिम हो होइन, हाई बिम यत्तिको छ, गजब छ, मस्ट। मलाई एकदम चाहिने भनेको म जस्तो घुम्ने मान्छेहरूलाई चाहिँ हेडलाइट हो होइन, एक्स्ट्रा लाइट लगाउनु नपरोस् भन्ने हो होइन। त्यो चाहिँ यसमा पर्ला जस्तो लागेन मलाई। अहिले पिच रोडमा अलिकति स्पिड हिँडेर पनि चेक गर्छु होइन, कभरेज चाहिँ ठिक छ अनि हाई बिममा थ्रो पनि ठिक छ। म पिच रोडमा हेडलाइट हेरिरहेको छु होइन, कभरेज चाहिँ फुल छ। यो दुई लेनको बाटो, लो बिम, यो high beam, high beam throw nice, एकदम राम्रो मध्येको पक्ष मध्येको स्ट्रङ पक्ष मध्येको हेडलाइट पनि पर्ने रहेछ। ओके साथीहरू, welcome back. यो एनदर पार्ट, यो पार्टमा म तपाईँहरूलाई यो ट्रायम्फ स्पिड 400 को प्रोज एन्ड कोन्स बताउन गइरहेको छु। यो विशुद्ध मेरो एक्सपिरियन्स हो होइन, इनिसियल एक्सपिरियन्स हो 8-10 दिनको। फर्स्टमा म यो बाइकका केही पोजिटिभ पक्षहरू जुन मलाई एकदमै राम्रो लाग्यो त्यो कुराहरू बताउन गइरहेको छु। फर्स्ट अफ अल पोइन्ट भनेको यसको looks, design and build quality हो। जुन हिसाबले यो बाइक देखिन्छ बाहिरबाट हेर्दाखेरि होइन, पुरानो हामीलाई क्लासिक लभरहरूका लागि न्यू टेक्नोलोजी युज गरेर, डिजाइन युज गरेर बनाएको जस्तो होइन, आनन्द हेर्दाखेरि सिम्पल तर एकदमै पर्फेक्ट लुक चाहिँ यसको देखिन्छ। जुन अगाडिको हेडलाइट डिजाइन छ त्यो चाहिँ एकदमै गजब देखिन्छ अगाडिबाट, र साइडबाट लुक्स पनि एकदमै राम्रो छ। धेरै नै मेहनत गरेर प्यानलहरूलाई पर्फेक्टली म्याच हुने गरेर बनाइएको छ, जुन चाहिँ यो बाइकको फर्स्ट पोजिटिभ कुरा हो। दोस्रो यसको पोजिटिभ कुरा भनेको पावरफुल इन्जिन र पर्फर्मेन्स हो। जुन किसिमको 400 सिसीको इन्जिन छ र टर्क छ, पावर छ, एकदमै मजा आउँछ। सुरुमा बटार्ने बित्तिकै आफूलाई फिल हुन्छ। सुरु सुरुमा मलाई यो बाइक ल्याएर चलाउँदा त होइन, यो कन्ट्रोल गर्न सकिँदैन कि सकिँदैन कि सकिँदैन कि जस्तो फिल हुन्छ होइन। जब तपाईँहरूलाई अलिकति बानी पर्छ त्यसपछि तपाईँहरूलाई लाग्छ कि अँ यो हो बाइक, यो हो टर्क पावर भनेको। त्यस्तो किसिमको एक्सपिरियन्स चाहिँ चलाउँदाखेरि हामी प्राप्त गर्न सक्छौँ। जुन आरपिएममा यसको टर्क छ त्यो चाहिँ एकदम पर्फेक्ट छ। हाइवेहरूमा अनि सिटी राइडका लागि बेस्ट हुन्छ। तेस्रो यसको सकारात्मक पक्ष भनेको ह्यान्डलिङ र राइडिङ पोस्चर कम्फर्ट हो होइन। जुन सिटको कम्फर्ट छ, त्यसपछि ह्यान्डलिङको जुन हामीलाई भाइब्स छ होइन, त्यो चाहिँ एकदमै पर्फेक्ट छ। थकाइ लाग्दैन, केही हुँदैन होइन। आनन्दसँग मजाले होइन, सिधा बसेर होइन, एग्रेसिभ नभइकन मजाले बाइक चाहिँ हामी राइड गर्न सक्छौँ, जुन यसको एकदमै राम्रो सकारात्मक पक्ष हो। त्यसै गरी सिट प्लेन राइडरका लागि, अगाडिको राइडरका लागि होइन, राइडरका लागि, प्लेन राइडरका लागि सिट पनि एकदम पर्फेक्टली छ। कुसनिङ एकदम यसको राम्रो छ होइन। अर्को यसको सकारात्मक पक्ष भनेको यसका फिचरहरू हो। सबै लाइटहरू एलइडी लाइट छ। त्यसपछि गएर लाइट एडजस्ट गर्ने फङ्सन पनि, सिस्टम पनि दिएको छ, त्यो चाहिँ पर्सनल्ली एकदम बेस्ट लाग्यो। त्यसपछि ड्युअल च्यानल एबिएस, अनि अझै सबैभन्दा युनिक धेरै कमै मात्र बाइकहरूमा, यो सेगमेन्टका बाइकहरूमा हुने भनेको ट्र्याक्सन कन्ट्रोल छ। लर्किँदैन। अघि मैले यहाँ भित्र जङ्गलमा हाल्ने बेलामा हल्का लर्किन थालेको थियो, अनि त्यो चाहिँ ट्र्याक्सन कन्ट्रोल चाहिँ अन भएर बत्ती बल्दो रहेछ होइन। गजब लाग्यो होइन, कन्ट्रोल दियो जे होस्। अब अरू अरू बाइक भएको भए आफूले म्यानुअली खुट्टाले बल गरेर अड्याउनु पर्थ्यो भने यसमा त्यो समस्या हुँदैन। त्यसपछि गएर युएसबी चार्जिङ पोर्ट पनि दिएको छ, यहाँनिर छ यो, जुन मलाई पर्सनल्ली एकदम म जस्तो ट्राभल गर्नेहरूका लागि एकदमै उपयोगी छ। अर्को यसको एडभान्टेजेस भनेको यसको सस्पेन्सन हो, जुन सस्पेन्सनको ट्राभल छ 140 mm अगाडिको अनि पछाडिको सस्पेन्सन छ। यसको फिल चाहिँ हामीलाई सानातिना खाल्टाहरू जस्तो नेपालको रोड छ हाइवेमा हिँडाल्दाखेरि थाहा हुन्छ होइन, खासै फिल हुँदैन होइन। शरीरलाई चाहिँ यो सस्पेन्सन ट्राभल चाहिँ यस्तो मजाको छ होइन, आनन्द ह्यान्डलिङमा लास्टै कम्फर्ट त्यसले दिने गर्दछ। त्यसै गरी अर्को यसको एडभान्टेजेस प्रोजमा के पर्छ भन्दा यसको ब्रेकिङ पर्छ। ड्युअल च्यानल एबिएस जुन किसिमको ब्रेकिङ छ, ब्रेकको बाइट छ, अनि अगाडिको 300 mm को डिस्क छ, राम्रो बाइट छ। र ब्रेकिङ पावर चाहिँ जुन बाइकको 400 सिसीको बाइकको पावर छ त्यसलाई कन्ट्रोल गर्ने किसिमको ब्रेकिङ मेकानिजम छ, जुन चाहिँ मलाई एकदमै राम्रो लागेको छ। अर्को यसको एडभान्टेजेसको कुरा गर्नुपर्दा यसको प्राइस हो। 400 सिसीको बाइक जसमा एलइडी लाइटदेखि लिएर एबिएसदेखि लिएर ट्र्याक्सन कन्ट्रोलसम्म छ, त्यसको रेट भनेको जम्मा 6,59,900 रुपियाँ रहेको छ। झन्डै झन्डै 6,60,000 छ। एकदम बेस्ट रेट हो होइन, मलाई चाहिँ बेस्ट नै लाग्छ होइन। यसका कम्पेरिजन गर्दाखेरि होइन, सेम क्याटेगोरीमा 9-10 लाख 9-10 लाख हाराहारीका बाइकहरू होइन, जुन हामी जस्तो राइडरहरूको ड्रिम बाइक पनि हुन्छ, हामी त्यस्तो हेर्छौँ होइन। अनि ट्रायम्फ सुरुमा लन्च हुने बेलामा पनि हाम्रो डिस्कसनमा होइन, कम्तीमा पनि 8 जति 9 जति पर आउँछ होला रेट भन्ने थियो होइन। तर यो लन्च हुँदाखेरि त 6,40,000 जतिमा लन्च भएको थियो होइन। अहिलेको अपडेटेड प्राइस भनेको 6,60,000, 100 रुपियाँ कम त्यो छ। त्यो पनि एकदमै भ्यालु फर मनी छ, यतिको फिचर लोडेड र पावरफुल इन्जिन बाइकका लागि। अब कुरा गरौँ बाइकको कोन्सको। यो बाइकमा मैले यो चाहिँ नन स्पोन्सर भिडियो हो होइन, त्यो स्पोन्सर गरेर त्यसरी बनाएको छैन। मैले आफूले फुल्ली फ्रिली राइड गरेर टेस्ट गरेर यद्यपि ट्रायम्फ नेपालले मलाई बाइक उपलब्ध गराएको छ लामो समयका लागि राइड गर्नुहोस् अनि रिभ्यू गर्नुहोस् भनेर, त्यसका लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद म ट्रायम्फ नेपाललाई दिन चाहन्छु। तर पनि स्पोन्सर होइन, नन स्पोन्सर हो, त्यो भएर आफूले लागेका कुराहरू आनन्दरी म राख्छु होइन। यदि तपाईँहरू बाइक किन्ने सोच्दै हुनुहुन्छ भने होइन, तपाईँहरू यो कुरामा कन्सर्न गर्न सक्नुहुन्छ। र यो चाहिँ मेरो पर्सनली एक्सपिरियन्स हो, मभन्दा फरक टाइपको होइन, फरक सोचाइ भएको, फरक एक्सपिरियन्स भएको मान्छेको अलिकति डिफ्रेन्स एक्सपिरियन्स हुनसक्छ होइन। त्यो कुरा पनि म एकदमै स्वीकार गर्छु। के हुन्छ तपाईँहरूको कुरा, के लाग्छ त्यो कमेन्ट बक्समा मजाले राख्न सक्नुहुन्छ। सबैभन्दा पहिलो नम्बरमा आउने यसको कोन्स भनेको मलाई पर्सनल्ली फिल भएको हिटिङ इस्यु हो। हिटिङ त हुन्छ 400 सिसीको इन्जिनमा, यो नर्मल कुरा भयो। तर यसको हिट चाहिँ हामीलाई पर्सनल्ली यो दुईवटा खुट्टामा र माथिसम्मै, यो ट्याङ्कीसम्मै यति यतिसम्मै फिल हुन्छ। तपाईँहरू यदि अलिक कडै अफरोड जानुभयो भने, मैले यसलाई मजाले अफरोडमा कुदाएको छु होइन, त्यो बेलामा चाहिँ हिट चाहिँ माथिसम्म आउँछ। र हाइवेमा क्रुज गर्दाखेरि जब हामी 80 90 90 100तिर पुग्छौँ, 4500 5000को आरपिएममा चाहिँ भाइब्रेसन पनि अलिकति नोटिसेबल भाइब्रेसन फिल हुन्छ, जुन हामीलाई नर्मल्ली स्मुथ हिँड्दाखेरि एकदम स्मुथ लाग्छ भने त्यति बेला भाइब्रेसन फिल हुँदा चाहिँ अनि यहाँनिर चाहिँ ट्रायम्फले यो बाइकमा सुधार गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र यो हिटिङ इस्युका लागि चाहिँ विशेष गरी यो चाहिँ कन्सभित्रै पर्छ। नर्मल्ली तपाईँहरू 40-50को स्पिडमा आनन्दरी हिँड्नु भएको छ भने त्यो टेन्सन भएन, तर कहीँ कहीँ अफरोड हुँदाखेरि अथवा हाइवेमा धेरै क्रुज गर्दा चाहिँ तपाईँलाई हिट चाहिँ फिल हुन्छ। सेकेन्ड नम्बरको कोन्सको मलाई लागेको कुरा चाहिँ यसको मिटर कन्सोल हो। मिटर कन्सोलमा सबै इन्फर्मेसन छ होइन, राम्रो छ, हेर्दाखेरि चट्ट सबै कुरो देखिन्छ। त्यो चाहिँ गियर इन्डिकेटर छ होइन, ट्र्याक्सन कन्ट्रोलको सर्भिस रिमाइन्डरदेखि लिएर होइन, टाइमहरूदेखि लिएर सबै कुरा देखाउँछ होइन। इन्स्ट्रुमेन्ट क्लस्टर जो एकदमै पोजिटिभ छ, तर जो स्पिडोमिटर छ त्यो सुईवाला, त्यो चाहिँ मलाई अलिकति ल्याक जस्तो लाग्यो। गियर इन्डिकेटरको ठाउँमा स्पिडोमिटर उसमा भएर तपाईँको यो आरपिएम छ, आरपिएमलाई सुईमा भएको भए पनि मलाई चाहिँ एकदम पर्सनल्ली त्यो यो तान्दाखेरिसँग यो सुई गएको चाहिँ लास्टै पर्सनल्ली फ्यान हो म त्यो कुराको। यसमा अपोजिट छ, स्पिड चाहिँ बढ्छ होइन, स्पिड चाहिँ देखिन्छ, तर त्यो आरपिएमसँग हल्का कोअर्डिनेसन हुँदैन नि त। अनि त्यो भएर यसको जुन अगाडिको डिस्प्ले छ यसमा अझै हल्का मोडिफाई गर्न सकिन्छ, त्यहाँनिर ट्रायम्फले काम गर्न सक्छ। त्यसै गरी अर्को यसको कोन्स डिसएडभान्टेजेस तपाईँहरूले किन्नुभन्दा अगाडि सोच्नुपर्ने कुरा भनेको तपाईँहरूको हाइट हो। यदि तपाईँहरूको हाइट 5'4" 5'5" छ भने ट्याक्क टुक्क भेट्न सक्नुहुन्छ होइन। 5'5" भन्दा माथि नै चाहिन्छ यो बाइकलाई मजाले पर्फेक्टली ह्यान्डलिङ गर्नका लागि, अफरोडहरूमा पनि मजाले। तर बाइक चलाउने कुरा हाइटसँग सम्बन्धित छैन होइन, यो स्किलसँगको कुरा हो। तर पनि जब अगाडि पछाडि गर्दाखेरि बाइकको वेटले होइन त्यो किसिमको अप्ठ्यारो चाहिँ सिर्जना गर्दछ। पर्सनल्ली मैले फिल गरेको कुरा चाहिँ त्यो हो। अर्को नेगेटिभ लागेको कुरा मलाई बाइकको माइलेज हो। अनि जुन किसिमको माइलेज कम्पनीले क्लेम गरेको छ 28-30 को होइन, त्यति माइलेज चाहिँ हामी लगभग नेपालको रोडमा पाउँदैनौँ। त्यो भनेको पर्फेक्ट पिच रोड, समथर तराईको रोडहरूमा चाहिँ त्योभन्दा धेरै पनि हुन्छ। अब माइलेजको कुरा कसरी फरक पर्छ भन्दा मैले रेगुलर मेरो चलाइरहने, पर्सनली चलाइरहने बाइक N160मा होइन, साथीहरूले माइलेज 35, 32, 40सम्मको भन्नुहुन्छ भने मेरो माइलेज 55, 60सम्मको हुन्छ होइन। अनि त्यो चाहिँ आफ्नो राइडिङ, तपाईँले बाइकको कन्डिसन कसरी राख्नु भएको छ होइन, कसरी राइड गर्नुभएको छ, कस्तो रोड छ, त्यसले प्रत्यक्ष प्रभाव पार्छ होइन। मैले पर्सनली एक्सपिरियन्स गर्दाखेरि हाइवेहरूमा सिटी राइडमा 22-23को माइलेज र अफ रोडहरूमा त्यही 16-17को माइलेज यसमा मैले भेटेको छु होइन। तेल हालेर विचार गर्दाखेरि अब देखाउँदा पनि त्यस्तै देखाउँछ अलिकति। यसमा चाहिँ माइलेज चाहिँ कम नै हो जस्तो लाग्छ। जुन अर्को नेगेटिभ पक्ष भनेको ट्रायम्फ धेरै पुरानो बाइक हो होइन, इङ्ल्यान्डबाट 19 सेन्चुरीको सुरुदेखि नै आएको बाइक, पछि बन्द भएर फेरि म्यानुफ्याक्चर हुन थालेको बाइक नेपालमा चाहिँ भर्खरै लन्च भएर अगाडि बढ्दैछ होइन। अनि नयाँ नयाँ सोरुमहरू र सर्भिस सेन्टरहरू पनि खोल्ने काम धमाधम भइरहेछ होइन, जुन एकदमै राम्रो हो। तर पनि अब यसको पार्ट्स एभाइलेबिलिटी र सर्भिसिङ च्यानल नेटवर्क त्यति स्ट्रङ भइसकेको छैन होइन। जहाँ पनि यो बाइकहरू खोलेर बनाउने मान्छे चाहिँ हामी भेट्दैनौँ, त्यो कुरा पनि एउटा कन्सर्निङ विषय हुनसक्छ। बाइकको लुक्स र डिजाइन एकदमै पोजिटिभ भए पनि बाइक सरसर्ती हेर्दाखेरि खाली खाली जस्तो लाग्छ होइन। अलिकति यसमा फुलबुट्टा भर्न सकियो भने गजब देखिन्छ। मलाई पर्सनल्ली लागेको कुरा चाहिँ त्यो हो। जस्तो अब ह्यान्डल बारहरूदेखि लिएर होइन, ह्यान्डगार्ड बारदेखि लिएर होइन, हल्का टुरिङ स्टाइलमा कम्पनीले केही एसेसरिजहरू एड गरेर निकाल्यो भने अझै बवाल देखिन्छ।